दर्शकवृन्द, यतिखेर भारततर्फ विश्वकै नजर छ। भारतमा दिन प्रतिदिन बढिरहेको बलात्कारको केस, त्यसैगरी विभिन्न महिलाहरूलाई बलात्कार गरी मारिरहेको अवस्था भइरहँदाखेरि भारतको हैदराबादमा भएको सामूहिक बलात्कारका 4 आरोपीलाई भारतीय प्रहरीले गोली हानी मारेको छ। बिहिबार अबेर नेसनल हाइवे 44मा प्रहरी कारबाहीमा तिनी 4जना अपराधीलाई मारेका हुन्। प्रहरीले आरोपीहरूलाई NH 44 हाइवेमा अपराधको दृश्य रिक्रिएट गर्न लागेको थियो। चारैजना आरोपीले भाग्ने प्रयास गर्दा गोली हानीको प्रहरीको दावी छ, तर सञ्चार माध्यमले भने उनीहरूलाई प्रहरीकै नियन्त्रणमै गोली हानिएको जनाएको छ। गत 27 नोभेम्बरको रातमा हैदराबादमा एक महिला डाक्टरलाई 4जनाले सामूहिक बलात्कारपछि जलाएर मारेका थिए। उनको जलेको शव बेङ्गलोर हैदराबाद राष्ट्रिय राजमार्गको अन्डरपास नजिक भेटिएको थियो। ती महिलाको स्कुटर पङ्चर गराएर बलात्कारीहरूले उनलाई पन्जामा पारेका थिए। सो घटनामा प्रहरीले 4 आरोपीलाई पक्राउ गरेको थियो। प्रहरीले उनीहरूलाई अदालतमा पेश गर्दा अदालतले 14 दिन न्यायिक हिरासतमा पठाएको थियो। त्यसपछि हैदराबाद प्रहरीले हिरासतको माग गर्दा आरोपीहरूलाई 7 दिन प्रहरी हिरासतमा पठाएको थियो। हिरासतबाट उनीहरूलाई प्रहरीले घटनास्थलमा लगेर हत्या गरेको हो। यता प्रहरीले चारैजना अपराधीहरूलाई इन्काउन्टर गरिरहँदाखेरि एकतिर केही राजनैतिक दलले आलोचना गरिरहेको छ भने यतिखेर भारतका सम्पूर्ण जनताहरूमा दीपावलीको एउटा माहौल छाएको छ, एउटा खुसी छाएको छ, एउटा प्रहरीप्रति विश्वास जागेको छ भन्न हामी सक्छौँ। जसरी आज हामी हेर्न सक्छौँ, हामीले विभिन्न सञ्चार माध्यममा, भारतीय सञ्चार माध्यममा देखिरहेका छौँ कि कसरी प्रहरीहरूको चाहिँ खुट्टासम्म ढोगेका छन् त्यहाँका जनताहरू भने धेरै महिलाहरूले चाहिँ प्रहरीलाई राखी समेत लगाएर एउटा सुरक्षाको प्रत्याभूति गरेको महसुस समेत गरेको छ। भारतमा यसरी 4जना अपराधीलाई इन्काउन्टर गरिरहँदाखेरि नेपालमा पनि यतिखेर जोरदार माग बढ्न थालेको छ कि नेपालमा पनि यस्तो अपराधीहरूलाई इन्काउन्टर गर्न सकिँदैन र यहाँको जनताहरूको पनि मनमा एउटा जिज्ञासा छाएको छ। छिमेकी देश भारतमा 4जना अपराधीहरूलाई जसले चाहिँ डाक्टर दिशाको रेप गरी हत्या गरेको थियो, तिनै 4जनालाई प्रहरीले चाहिँ इन्काउन्टर गरेर मारेको छ। भारतमा इन्काउन्टर गरेर अपराधीलाई मारिरहँदाखेरि नेपालमा जसरी निर्मला हत्याकाण्ड, त्यसै गरी अन्य थुप्रै बलात्कारको काण्डमा चाहिँ अपराधीहरू फरार रहेको छ, लुकेको अवस्था छ। नेपालमा पनि तिनै अपराधीहरूलाई पनि पक्रिएर कारबाही गर्न यहाँको जनताहरूको मनमा पनि एउटा जिज्ञासा छाएको छ। कहिले चाहिँ नेपाल प्रहरीले ती अपराधीहरूलाई पक्रिन्छन् र पक्रिएर कारबाही गर्छन् अथवा इन्काउन्टर नै गरोस् भन्ने समेत यहाँ माग उठ्न थालेको छ। अब हेरौँ नेपाल प्रहरीले पनि नेपालमा जसरी बलात्कार गरेर फरार रहेका अपराधीहरूलाई कारबाही गर्छन् कि गर्दैनन्, हामी प्रतीक्षामा छौँ।